पहिला सुरु सुरुमा यहाँ बस्नलाई एकदमै लाज लाग्यो, अनि पछि पछि बानी भयो। अहिले त मलाई यहाँ बस्नलाई, यहाँ बसेर भनौँ न तरकारी बेच्नलाई खासै केही पनि हुँदैन, मलाई त बानी भइसक्यो। त्यस्तो भनौँ न मान्छेहरूले चाहिँ अब बाटोमा बसेको भनेर होच्याएर बोल्छ भनौँ न, उ गर्छ, तर मलाई त्यस्तो केही पनि लाग्दैन। पहिला सुरु सुरुमा चाहिँ साथीहरूले के भन्यो होला मलाई यहाँ बाटोमा अब गाडीबाट देख्छन्।
काम गरेर खानु के को लाज र, होइन?
कलेज पढ्दाखेरि पनि उता काठमाडौँ बस्दा नि आफै जब गरेर नै के अरे आफै जब गर्दै आफै पढेको हो। कलेज पढ्दाखेरि साथीहरू कति कामै नगर्ने, बाबुआमाको पैसा सघाउने त्यसरी पनि हिँडेको देखेँ, कति कलेज बङ्क गरेर हिँडेको देखेँ। तर म चाहिँ कलेज राम्रोसँग पढ्न पाउँदैन थिएँ, जम्मा 2-3 घन्टे पढेर अनि जब गर्न जान्थेँ। अनि त्यसरी पढेको मान्छे म चाहिँ पास, उनीहरू चाहिँ फेल, त्यस्तो भएको पनि देखाएको छु होइन। होइन, जापानको चाहिँ ट्यालेन्ट, कोरियनभन्दा जापानिज भाषामा एकदम ट्यालेन्ट थिएँ म। पहिला म +2 सकिने बित्तिकै अनि के अरे जापानको पढेको हो नि त, के अरे उता त्यतिखेर नै वर्क भिसामा लाने भनेर भनेको थियो नि त, अनि त्यतिखेर पनि पढेको हो।
ए
भनौँ न काठमाडौँ बस्दाखेरि कति सहयोग पनि गऱ्यो भनौँ, अब आफूलाई माया लाग्यो भने।
ए हजुरले सहयोग पनि गर्नुहुन्छ?
सहयोग भनेको अब धेरै त अब आफूसँग नि त्यतिखेर त कहाँ धेरै पैसा हुन्थ्यो र, अब कलेज पढ्दाखेरि भनौँ न अलिअलि जब गर्थेँ, अलिअलि पैसाहरू हुन्थ्यो, बरु आफूले खाजा खानलाई नै भनौँ न खाने भनेर राखेको पैसा पनि बरु माग्ने भनौँ न दुखी गरिबहरूलाई चाहिँ यसो देख्यो भने माया लाग्थ्यो, दिन्थेँ। अब मलाई त जुन मान्छे देखे पनि अब यसो यहीँनिर बाटोमै देखेको छ भने बोलाएर बरु के खान्थ्यो कि भनेर काँक्राहरू केही छ भने दिन्छु म, त्यस्तो हुन्छ कि। अब कुनै कुनै ठाउँमा अब भनौँ न अब व्यापारमा कहिलेकाहीँ छुच्ची नै बन्नुपर्छ, कहिलेकाहीँ भनौँ न के अरे के दयालु पनि बन्नुपर्छ, त्यस्तै हो। अब काठमाडौँ बस्दा यत्तिकै नै बसिनँ, कलेज पढेँ, साइड जबहरू गरेँ, प्लस मैले पार्लर सिकेँ, पार्लरको सिटिभिटीबाट मान्यता प्राप्त सर्टिफिकेट पनि छ भनौँ न। अनि त्यसपछि फेरि सिलाइ पनि सिकेँ कोरियनहरूको ऊबाट, कोरियनहरूले फ्री कोर्स सिकाएको थियो होइन सिलाइ पनि। अनि त्यसरी गार्मेन्टमा सिलाइ सिकेर गार्मेन्टमा 10-12 हजार पनि कमाएँ, रिचार्ज कार्डको मार्केटिङ पनि गरेँ, रिचार्ज कार्डबाट पनि थोरै थोरै पैसाहरू कमाएँ भनौँ न। आफ्नो पनि लगानी हुन्छ होइन। अनि मान्छेहरूले सस्तोमा माग्दाखेरि के अरे रिस उठ्छ पनि, त्यस्तो स्वाभाविक हो नि व्यापारी भएपछि होइन। अब आफूलाई पनि आफूले किन्दाखेरि पनि उनीहरूले कसरी भनौँ न उ गर्छ, के अरे घटाएर दिन मान्दैनन्, अनि घटायो भने सस्तो मागेको यताउता कसरी डोमिनेट गर्छन् होइन, त्यस्तो गर्छ। अब सबैले त त्यस्तो गर्नु न, मान्छेको दिमागमा भर पर्छ। अनि जस्तै अब हामीले पनि यहाँ तरकारी बेच्दाखेरि अब 100 रुपियाँ पर्ने तरकारी छ भने 50 रुपियाँमा 40 रुपियाँमा माग्छ। अनि कति धेरै त्यस्तो बेलामा चाहिँ नरमाइलो लाग्छ कि आफै दुःख सङ्घर्ष गर्न मन लाग्छ, भविष्यमा गएर पनि आफै सङ्घर्षै गर्ने हो जस्तो त्यस्तो लाग्छ कि। बिहे गरेर गयो भने बुढाकै कमाइ खानुपर्छ भन्ने छैन, सासू ससुराको कमाइ खानुपर्छ भन्ने छैन, आफैले बरु कमाएर बरु आफूले नै बरु सक्षम भएर बरु अरूलाई दिन सकोस् भन्ने त्यस्तो चाहिँ लाग्छ मलाई। अर्कै लुक्स नै अर्कै थियो भनौँ न।
पहिला अझ राम्री हुनुहुन्थ्यो?
पहिला त अब उमेर पनि राम्रै हो भनौँ न, उमेर अनुसार नै हुन्छ। तर त्यहाँको मान्छेहरूले कतिले माया गर्छ, अहिले पनि देख्यो भने त्यहाँ गयो भने माया गर्छ, अब रिचार्ज नबेच्ने भनेर भन्छ होइन। अब भनौँ न अनि कतिले बुहारी बनाउनु भन्यो, कतिले के भन्यो भनौँ न, तर म त्यसको पछि त लागेन भनौँ न। यहाँ बसेर बाटोमा बसेर नि धेरै प्रगति गरेँ, जस तरकारीहरू बेचेर भनौँ न 3-4 वर्षको अवधिमा अलिअलि पैसा कमाएर यहीँ जग्गा पनि किनेँ मैले त्यही माथि।
ए कति वर्षमा?
हजुर, कति वर्ष भने तरकारी बेचेको यहाँबाट म 73 साल असोज, 73 साल असोजबाट आएको।
कति वर्षमा तरकारी? 73 भनेपछि त अहिले 77 होइन?
77, अब यो 77 साल असोजमा ठ्याक्कै 4 वर्ष हुन्छ।
4 वर्षमा जग्गा पनि जोडिसक्नुभयो।
के अरे जस अनि सङ्घर्ष धेरै गरेँ,
ए अब 2000 अब 80मा चाहिँ के किन्ने?
घर किन्ने होला के भनेर।
घर किन्ने? आमा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै।
अनि यहाँ रोडमा राख्नु भएको रहेछ होइन?
हो भाइ हो।
अहिले यो खुर्सानीहरू पनि टन्नै ल्याउनु भएको रहेछ त है उहाँ।
अनि यसो बसिरहन काम गरेको केटाकेटीहरूले बाबु,
ए अलि
खाने बाटो गर्नु पऱ्यो बाबु, अब अरू पेसा छैन होइन।
ए धेरै वर्ष भइसक्यो है।
हामी धेरै वर्ष भइसक्यो यस्तो गरेर, अब पेसा अर्थ छैन हाम्रो, ए तरकारी लगाउने व्यापार गर्ने।
अनि पहिलाभन्दा अलिकति राम्रो हो कि अहिले कतिको भइरहेछ व्यापार त? अहिले ठप्पै छ नि है, धेरै ठग्यो है।
अहिले यसपालि धेरै ठग्यो भाइ। ए यसपालि लकडाउन त गइगयो नि, हामी 100मा बेचेको काँक्रो अहिले 50मा बेच्न सकेनौँ, दुःख त्यति पाएको छ।
हो र, सबै कुहिएर जाने भयो त्यत्तिकै।
कुहिएर जानु होस् भने पछाडि मात्र हो होइन, धेरै कुरोमा दुःख पाएको छ भाइ अहिले।
ए रहेछ। अनि हजुरहरूको घर चाहिँ कता? ए माथि?
अब मेरो घर त यहीँ मुनियार छ, यहाँहरूको यतातिर छ नि, यतातिर छन्, म त ती तल छु।
ए
म त यहाँ बहिनी छोरीहरूलाई बेच्न ल्याइदिएँ,
हिसाब
ए
सामान ल्याइदिएँ, बेच्छ उनीहरू। म बुढी मान्छे नबसेँ हो।
ए बेच्ने चाहिँ उहाँहरू हो?
छोरीहरू भन्नु
छोरीहरू बेच्ने बाबु, म रोग सर्छ नबसे बाटो बुढी मान्छे है, अलिक बुढोपाका चाँडो छिन्छ अरे भन्छन् है, अलिक वर्ष बाँच्नु भने भयो बच्चा बच्चीको बिहादान गरेर खाएर भोज खाएर बच्चालाई बजाउँला भन्ने सुरु गरेर चाँडै मर्ला भने बसे नबसे बाटोमा त होइन नाति नातिलाई देखेर मर्नुपर्छ भनेर भनेको बाबु अहिले रोगले लाला छ है, छिट छिट आउनु आँट्यो है।
ए हजुर हजुर, त्यही त नि, अलिकति सुरक्षित भएर बस्नुहोस् है।
बसेको छु बाबु अहिलेसम्म त हामी
अहिले यो अहिले महामारी पनि अहिले एकदमै बढीमै अब ऊ छ। यो नास्पति चाहिँ अहिले केजीको कसरी छ? हजुर,
नास्पाती त्यही 100 हेरी हेरी छ, 80। सानो साइज भए सस्तो हुन्छ, अलिक ठुलो साइजको अलिक महँगै हुन्छ।
पहिलाभन्दा अलिक सस्तो, यो लकडाउनमा चाहिँ अलिक सस्तो होला है।
पहिलाको तुलनामा अलिक सस्तो छ।
खुर्सानी अलिक बढी नै ल्याउनु भएको रहेछ है यत्तिकै।
खुर्सानी धेरै छ दाइ।
यो यहीँ राखेर मात्रै बिक्री हुन्छ त यत्रो विधि?
आज सक्यो भने सक्यो, नत्र भोलि सकिन्छ, बिक्री हुन्छ। न यदि बिक्री भएन भने अचार बनाउने।
ए अचारमा पनि जान्छ नि त साँच्चै है।
जान्छ।
काँक्रोहरू त बिग्रिसकेको छ है लगभग है।
काँक्रा यो पुरानो काँक्रा हो, हिजो अस्तिखेरको।
काँक्रा फर्सीमुन्टाहरू सबै रहेछ। तर उहाँ अब यतिखेर काठमाडौँमा भएको कति बिक्री हुन्थ्यो, अब यतातिर आउनु पनि पाएको छैन मान्छेहरू। अब यहाँ भनेको सबै गाउँठाउँ मात्रै छ, प्रायः जसो आफ्नो आफ्नै घरमा छ कि होइन।
हजुर हजुर।
त्यही भएर
पछि पछि लाग्छ।
अलिक सुरक्षित भएर बस्नुहोस् है।
ए हुन्छ भाइ,
पढ्नु भएको होला नि त, नाम निक्लेन?
के अरे जापानको नि उनी हो, राम्रै थियो होइन।
हजुर,
मैले स्टुडेन्ट भिसामा एप्लाई गरेको थिएँ, भएन।
भएन है?
त्यो पाँचखाल नगरपालिकाको अध्यक्षको सिग्नेचर मिलेन कि, अनि जापानिज इमिग्रेसनबाट भिसा पठाएन, भिसा दिएन भनौँ न।
हो र?
अनि कोरियाको चाहिँ इपेसबाट
नाम त निक्लेको
नाम निक्लेको भने जापानिज भाषामा त म त ट्यालेन्ट नै थियो, उनीहरूले नै इन्टरभ्यू लिएको हो कि, किनकि मेरो पढाइमा ग्याप थियो। अनि मैले ओकिनावाको लागि ट्राई गरेको थिएँ कि उता मेरो भेनाजुको त्यहाँनिर चिया पसल थियो, अनि उहाँको चाहिँ चिया पसलको के अरे विदेशमा भाँडा माझेर आएर यहाँ नेपालमा चिया पसल थाप्दै के अरे सुवर्ण राणा मगर भनेर आएको थियो नि यहाँ।
हो र?
यहाँनिर इन्टरभ्यू लिएको थियो कि, यहाँनिर थियो नि अस्तिसम्म गाडा पसल राखेको थियो। अनि
यो लकडाउनले फेरि है अलिक क्लोज गरिदियो।
होइन लकडाउन यो अहिले हुनुको अगाडिको लकडाउन यस्तै असारको, असार होइन साउनको त्यही 10-15तिर हो, त्यस्तै कहिले होतिर लिएको इन्टरभ्यू हो, साउन लाग्दैमा होला सायद, होइन साउनको 3-4 गतितिर हो। भेनाजुले यहाँ 1 गते ओपनिङ गरेको थियो, अनि त्यतिखेर इन्टरभ्यू लिएर गएको थियो त्यो दाइले। अनि तपाईँको स्टोरी बनाइदिन्छु भनेको थिएँ कि 5 मिनटको है कतिको स्टोरी बनाइदिन्छु, तपाईँको बारी छ भने आफैले गएर तरकारी टिपिराखेको पनि बनाइदिन्छु भन्नुभएको थियो। त्यसपछि आउनु भएन, खै भेनाजुसँग चाहिँ कन्ट्याक्ट छ, मसँग कन्ट्याक्ट छैन।
ए उसले चाहिँ त्यो डेमो जस्तै बनाइदिनु लागेको रहेछ।
त्यस्तो बनाइदिन्छु
डेमो जस्तै तरकारी टिपेको ल्याएर व्यापार गरेको
त्यस्तै भन्नुभएको थियो। अब त्यसपछि डकुमेन्ट्री अनि त्यसपछि हजुर त्यसपछि भ्याएन, के अरे भ्याएन होला उसले पनि, खै
डकुमेन्ट्री भन्छ कि त्यसलाई चाहिँ, डकुमेन्ट्री भन्छ। भ्याएन होइन, उनीहरूले बिर्स्यो होला नि।
बिर्स्यो होला कि।
अब एक कहिले यता कहिले उता हुन्छ, हाम्रो कामै यस्तै हो।
अनि एकचोटि त्यो चाहिँ मेगा टेलिभिजनबाट नै आएको थियो एकचोटि, त्यो
ए मेगा हाम्रो साथीहरू छ, त्यो काले काले आएको थियो,
कोही को आएको थिएँ,
त्यो काले काले पातले पातले।
मेरो र एकजना दिदीको इन्टरभ्यू लिएर अनि आमाको इन्टरभ्यू लिएर गएको थियो, त्यो बुढो उता तलको लक्ष्मी आमाको। अनि तपाईँको स्टोरी बनाउँछु भनेको थियो, उनीहरूले पनि बिर्सेछ क्या अरे। अनि स्टोरी बनाइदिन्छु तपाईँको भनेर भन्नुभएको थियो होइन। अनि त्यही उनीहरूको चाहिँ त्यतिखेर क्यामेरा थिएन, मोबाइलबाटै लग्यो के अरे उ गरेको थियो। अब मोबाइलमा खिचेको त राख्दैन होला भनेको राखेको छ, तर अहिलेसम्म मैले त्यो इन्टरभ्यू हेरेको पनि छैन। हाम्रो गाउँको बहिनीहरूले चाहिँ देखेको भनिरहेको थियो कि, अनि मलाई त थाहा नै छैन।
ए
तर अर्काको जब गरेर के गर्ने र, त्योभन्दा त यस्तै राम्रो जस्तो लाग्यो। पहिला सुरु सुरुमा यहाँ बस्नलाई एकदमै लाज लाग्यो, अनि पछि पछि बानी भयो। अहिले त मलाई यहाँ बस्नलाई, यहाँ बसेर भनौँ न तरकारी बेच्नलाई खासै केही पनि हुँदैन, मलाई त बानी भइसक्यो त्यस्तो। भनौँ न मान्छेहरूले चाहिँ अब बाटोमा बसेको भनेर होच्याएर बोल्छ भनौँ न उ गर्छ, तर मलाई त्यस्तो केही पनि लाग्दैन। पहिला सुरु सुरुमा चाहिँ साथीहरूले के भन्यो होला मलाई यहाँ बाटोमा अब गाडीबाट देख्छ नि त, तर मलाई चाहिँ गर्व लाग्छ यसरी दुःख गरेर खानु पाउँदा होइन।
काम गरेर खानु के को लाज र होइन।
जस अलिअलि आफूलाई पकेट मनी पनि भइरहेछ, बुवा मम्मीलाई दुःख दिनु पनि परेन भनौँ न। अब म जस्तै एजको केटाकेटीहरू भनौँ, अहिले त म त अलि उमेर भयो भनौँ न, म कलेज पढ्दाखेरि पनि उता काठमाडौँ बस्दा नि आफै जब गरेर नै के अरे आफै जब गर्दै आफै पढेको हो काठमाडौँ बस्दा नि।
ए
अनि त्यो हो। अनि साथीहरू कति कलेज पढ्दा साथीहरू कति कामै नगर्ने, बाउ आमाको पैसा सघाउने त्यसरी पनि हिँडेको देखेँ, कति कलेज बङ्क गरेर हिँडेको देखेँ। तर म चाहिँ कलेज राम्रोसँग पढ्न पाउँदैन थिएँ, जम्मा 2-3 घन्टे पढेर अनि जब गर्न जान्थेँ। अनि त्यसरी पढेको मान्छे म चाहिँ पास, उनीहरू चाहिँ फेल, त्यस्तो भएको पनि देखाएको छु होइन। त्यही हो। जस म त अब बच्चादेखि बाउ आमाको दुःखमा हुर्केको भएर चाहिँ अनि भनौँ न आफ्नै परिश्रम गरेर आफै कमाएर खान मन लाग्छ कि बाउ आमालाई दुःख पनि दिन मन लाग्दैन, त्यही हो।
अनि बिहे त गर्नु भएको छैन है
बिहे गरेको छैन, अब गर्ने विचारमा होइन, अब
अब विचारमा? अनि जापान जाने सपना त अनि त्यत्तिकै रहन्छ त फेरि।
त्यत्तिकै रह्यो। अब भविष्यमा के होला नि अब होइन। जापानको चाहिँ ट्यालेन्ट, कोरियनभन्दा जापानिज भाषामा एकदम ट्यालेन्ट थिएँ म पहिला। म +2 सकिने बित्तिकै अनि के अरे जापानको पढेको हो नि त, के अरे उता त्यतिखेर नि वर्क भिसामा लाने भनेर भनेको थियो नि त, अनि त्यतिखेर नि पढेको हो।
ए
अनि पछि फेरि नि कोरियाको एप्लाई गरेको त्यहाँ त्यतिखेर मेन पावरले यति 40-50 हजार पैसा खाएर पढाउनु पढायो, 40-50 हजार पैसा खायो, आखिर होइन रहेछ 25 घन्टा 28 घन्टा काम गर्नु पाउँछ भने अब वर्क भिसामा गयो भने त अब एनी टाइम काम गर्नु पायो। अब त्यही त हो नि, हामी पनि अब म पनि स्टुडेन्ट भिसामा गएको भए अहिलेसम्म मैले घरको ऋण पनि तिर्न सक्थेँ सक्दैन थिएँ 3-4 वर्ष अवधिमा भनौँ न। तर पछि स्टुडेन्ट भिसामा पढिसकेपछि पछि राम्रो हुन्छ नि त, पछि चाहिँ अलि राम्रो हुन्छ नि त जापानमा।
फेरि जान पनि पाउँछ अरे नि त होइन?
फेरि जानु पाउँछ आएर यहाँ वर्कमा पछि त्यही भिसा उ गर्नु मिल्छ होला, चेन्ज गर्नु मिल्छ कि त्यो रिफ्युजी भिसामा बसेछ नि त, त्यो शरणार्थी भिसामा उता उहाँ गएपछि त्यहाँनिर हाम्रै गाउँको, गाउँ भनेको काभ्रेको तामाङ दाइ गएको, तर उसको पढाइसढाइ नभएको मान्छे 12 +2को सर्टिफिकेट किनेर गएको मान्छे, त्यो मान्छे 7-8 कक्षा पढ्ने मान्छे त्यसरी +2को सर्टिफिकेट नक्कली बनाएर फेक बनाएर त्यसरी गएको।
आएर जान, वर्कमा जान पाउँदैन है?
ऊ चाहिँ जान पाए, आफ्नो चाहिँ सबै सर्टिफिकेट ओरिजिनल, पाँचखाल नगरपालिकाको पनि ओरिजिनल, त्यसरी 4-5 चोटि दुबई दुबई गएर बनाएको ओरिजिनल, त्यसो गरेको चाहिँ मेरो चाहिँ फेक देखायो। जुन साथीहरूले चाहिँ त्यहीँ के अरे उता नेपाल जापानिज ल्याङ्ग्वेज स्कुल सोलखुटेबाट मैले गरेको हो कि, अनि त्यसमा सपोर्ट चाहिँदैन, त्यसमा त त्यो टिचरहरूलाई जति स्टुडेन्ट पठाउनु पायो उनीहरूलाई त्यति नै बेनिफिट, उनीहरूलाई त्यति नै फाइदा हुन्छ कि। त्यो त उनीहरूले गरेको होइन। मलाई त त्यही सेन्से उताको त्यही उहरूले ओकिनावाको सेन्सेहरूले गएको के उताको के भन्छ कलेज भन्छ कि, कलेज अथवा इन्स्टिच्युट भन्छ कि, त्यहाँको मान्छेहरूले आएर इन्टरभ्यू लिएको हो मलाई। अनि बहिनी त जापान बसेरै आइसक्यो हो भनेर भन्थ्यो कि उनीहरूले, त्यो जापानिजहरूले उनीहरूले दिएको प्रश्नहरू सबै फटाफट उत्तर दिन्थेँ मैले। अनि
अनि यो खुर्सानीलाई चाहिँ के भन्छ नि यो जापानिज भाषामा?
यो खुर्सानीलाई चाहिँ आउँदैन मलाई, खुर्सानीलाई चाहिँ थाहा भएन।
आउँदैन है?
त्यो फर्सीलाई चाहिँ याबाचु भन्छ, तरकारीलाई यासाई भन्छ,
अनि यो पानीलाई चाहिँ
पानीलाई मिजु भन्छ, अनि के अरे उसलाई स्याउलाई रिङ्गो भन्छ। त्यस्तै त्यस्तै थुप्रै आउँछ, आउनु चाहिँ अहिले हल्का अब धेरै वर्ष भइसक्यो नि त। अनि मैले अब स्टुडेन्ट भिसामा त अब यस्तो यस्तो विषयमा पढ्यो नि त्यही, अब त्योभन्दा अगाडि त्यो वर्क भिसामा लाने भनेको चाहिँ कसरी बोल्ने एने हो भनौँ न, पढ्ने के अरे हुन्छ नि फेस टु फेस खाइबा के कन्भर्सेसन।
जापानिजमा कि कोरियनमा तपाईँ अलिकति ट्यालेन्ट?
हजुर जापानिजमा, कोरियनमा त एने हो कसरी पास हुने गयो भनेर त्यसरी मात्रै पढेको हो।
जापानिजमा? ए
अनि मैले 2025 वटा क्वेसन घोकेर चाहिँ इक्जाम दिएको हो त्यतिखेर 2011मा हो होइन, पास भएको हो। नोबेल इन्स्टिच्युटबाट पढेको मैले, पुतली सडकबाट त्यो घनश्याम श्रेष्ठकोबाट पढेको हो त्यसरी। अनि त्यो हो, धेरै दुःख सङ्घर्ष गरेर अहिले यहाँ आइपुगेँ भनौँ न। तर यसरी रोडमा आइपुग्दा पनि एकदम राम्रो छ अहिले चाहिँ।
तर एकदमै होइन, यो आफ्नै गाउँको अर्ग्यानिक होइन, आफ्नै ठाउँको अर्ग्यानिक,
आफ्नै गाउँको पनि हो, त्यो पनि हो। तर हामीले कुनै कुनै तरकारीहरू किन ढाँट्नु र होइन, दुःख गरेर खान पाइहाल्छ नि होइन र। कुनै सामान चाहिँ हामीले बजारबाट नै एउटा दुइटा मगाउँछौँ, किनकि सधैँ बस्नुपर्छ होइन। यतातिर अब होटेलहरू हुन्छ, उनीहरूले पनि कागतीहरू यताउता भनौँ न अलिअलि तरकारीहरू लगिदिन्छ होइन। त्यही भएर कुनै कुनै सामान बजारबाट पनि मगाउनुपर्छ।
आफ्नै बारीमा पनि सधैँभरि हुँदैन नि त होइन?
आफ्नै बारीमा सधैँ पनि हुँदैन, फेरि यहीँ गाउँघरको आमाहरूसँग पनि सधैँ पनि हुँदैन। त्यही भएर अलिअलि चाहिँ बजारबाट नि, बजार भन्दा मतलब
ए ए यो त तपाईँहरूले चाहिँ यो आमाहरूसँग लिएर आउनुहुन्छ अनि यहाँ ल्याएर चाहिँ बेच्नुहुन्छ होइन?
लिएर आउनु, लिएर आउने प्लस अनि बजार भनेर बजारको नि होइन, गाउँतिरैबाट आएको हुन्छ। जस्तो कन्ट्याक्ट हुन्छ कि अब 5 किलोको दाइको गाडी छ, अब त्यो गाउँतिरकै तरकारी पनि मगाउने यताउता त्यस्तो गरेर सधैँ त अब यहीँ गाउँतिर मात्रै भ्याउँदैन नि त, सधैँ बस।
ए अनि यो कुनै ठाउँमा अलिकति व्यवस्थित तरिकाले बस्यो भने त राम्रो हुने रहेछ तपाईँहरूले नि।
यहाँनिर बनाइदिएछ नगरपालिकाले, यहाँनिर 3 लाखको बजेट आएको थियो, हामीलाई त्यही तरकारी बेच्नलाई बनाइदिएको हो त्यो चाहिँ।
ए ए यो पार्टी भनेको ए
तर यो हामीलाई तरकारी बेच्न बनाएको हो
ए
बनाइदिएको हो। तर हामी त्यहाँ बसे मान्छे आउँदैन, यहाँ बस्यो भने चाहिँ अलिअलि देखेर आउँछ। त्यही पनि अहिले अब लकडाउनको अवस्थामा त धेरै मान्छे नै आउँदैन। अब यो त हामी दिनभरि के अरे बिरालोले मुसा ढोके जसरी कहिले आउँछ कि लान्छ कि भनेर आश मात्रै गरेर बस्ने हो।
अनि यो लकडाउनभन्दा अगाडि व्यापार त हुन्थ्यो नि है यहाँ, जस राम्रै हुन्छ, राम्रै हुन्छ व्यापार चाहिँ।
व्यापार हजुर, लकडाउन अगाडि त राम्रो थियो व्यापार, राम्रै थियो व्यापार। अस्ति चैत महिनादेखि लगभग 3 महिना चाहिँ घरमै बस्यो होइन, घरमै 3 महिना भनौँ न डराएर बस्यो। अहिले चाहिँ झन् डराउने अवस्था छ भनौँ न, यस्तो भनौँ न सङ्क्रमण बढेको बढेको छ। अहिले चाहिँ झनै भनौँ न नबस्ने अवस्था छ, तर अहिले चाहिँ झन् बसिरहेछौँ।
अनि अहिलेको अवस्था तपाईँहरूलाई कति गाह्रो कतिको भइरहेछ अब यो लकडाउनले गर्दाखेरि?
अहिले अब सोच्यो भने त धेरै गाह्रो छ, नसोच्यो भने अब धेरै। काठमाडौँभन्दा नहुने त बिचरा काठमाडौँमा यहाँभन्दा नि गरिब मान्छेहरू छ बरु यहाँ गाउँमा त
पैसा हुनेले त किनेर खान्छ, नहुनेहरू आफ्नै ठाउँमा
खान पाएन भने यसो सरसपाट दिन्छ छरछिमेकीहरूले भनौँ न।
खानालाई चाहिँ टेन्सन हुँदैन कि गाउँठाउँमा चाहिँ।
अब काठमाडौँमा त कति मान्छे, अब म कलेज पढ्दाखेरि कति पार्टीमा सुतिरहेको त्यो भरिया मान्छेहरू अथवा भारी बोक्ने अथवा दुःख पाएको गरिब मान्छेहरू पार्टीमा सुतिरहेको, अनि त्यो पिपल बोटमुनि मन्दिरमा पेटीमा सुतिराखेको कति देखाएको छ मैले।
हजुर।
कति देखेर पनि भनौँ न त्यही ठाउँमा मरेको पनि देखेको छु कि त्यसरी भरिया मान्छेहरू। अब उनीहरूले दिनभर दुःख गरेर कमाउँछ, त्यही पैसाले भनौँ न रक्सी खान्छ, रक्सी खाएपछि अब उनीहरूको स्वास्थ्य बिग्रिँदै जान्छ। अनि त्यसरी नै त्यही पार्टीमै मरेको पनि देखाएको छु कि। अनि माया लाग्छ कति, अब माया भनौँ न काठमाडौँ बस्दाखेरि कति सहयोग पनि गऱ्यो भनौँ, अब आफूलाई माया लाग्यो भने।
ए हजुरले सहयोग पनि गर्नुहुन्छ?
सहयोग भनेको अब धेरै त अब आफूसँग नि त्यतिखेर त कहाँ धेरै पैसा हुन्थ्यो र, अब कलेज पढ्दाखेरि भनौँ न अलिअलि जब गर्थेँ, अलिअलि पैसाहरू हुन्थ्यो, बरु आफूले खाजा खानलाई नै भनौँ न खाने भनेर राखेको पैसा पनि बरु माग्ने भनौँ न दुखी गरिबहरूलाई चाहिँ यसो देख्यो भने माया लाग्थ्यो, दिन्थेँ। अब मलाई त जुन मान्छे देखे पनि अब यसो यहीँनिर बाटोमै देखेको छ भने बोलाएर बरु केही खान्थ्यो कि भनेर काँक्राहरू केही छ भने दिन्छु म, त्यस्तो हुन्छ कि। अब कुनै कुनै ठाउँमा अब भनौँ न अब व्यापारमा कहिलेकाहीँ छुच्ची नै बन्नुपर्छ, कहिलेकाहीँ भनौँ न के अरे के दयालु पनि बन्नुपर्छ, त्यस्तै हो अब। तर माया चाहिँ लाग्छ मलाई बच्चा बेलामादेखि नै भनौँ न, मैले केही गरेर जीवनमा प्रगति गरेँ भने यस्तै अनाथलाई अथवा केही खोल्छु त्यस्तो चाहिँ दिमागमा आउँछ। तर अब मेरो उसले त भ्याउँदैन भनौँ न, मेरो के अरे यस्तो कमाइले त भ्याउँदैन, अब त्यो त भविष्यको कुरा हो होइन। तर मलाई चाहिँ बुढाबुढीहरू यस्तो भनौँ न दुखी गरिबहरूलाई चाहिँ एकदमै माया लाग्छ, सहयोग गर्न सेवा गर्न मन लाग्छ। त्यस्तो हजुर होइन, त्यस्तो बदलिँदैन मेरो चाहिँ मन, किनकि मसँग नहुँदाखेरि त अब मैले काठमाडौँ बस्दाखेरि अब भनौँ न यत्तिकै काठमाडौँ बस्दा यत्तिकै नै बसिनँ, कलेज पढेँ, साइड जबहरू गरेँ, प्लस मैले पार्लर सिकेँ, पार्लरको सिटिभिटीबाट मान्यता प्राप्त सर्टिफिकेट पनि छ भनौँ न।
धेरै मान्छेको त्यस्तो छ अहिले, धेरै मान्छेहरू त्यस्तो भइरहेछ। हुन त सबै मान्छे एउटै पनि हुँदैन होइन।
अनि त्यसपछि फेरि सिलाइ पनि सिकेँ कोरियनहरूको ऊबाट, कोरियनहरूले फ्री कोर्स सिकाएको थियो होइन सिलाइ पनि। अनि त्यसरी गार्मेन्टमा सिलाइ सिकेर गार्मेन्टमा 10-12 हजार पनि कमाएँ, रिचार्ज कार्डको मार्केटिङ पनि गरेँ, रिचार्ज कार्डबाट पनि थोरै थोरै पैसाहरू कमाएँ भनौँ न। त्यसरी अलिअलि कमाएको पैसाहरू अब भूकम्प गयो, भूकम्प गएपछि गाउँको बुबाहरू अथवा अङ्कलहरू छिमेकीहरू हुन्छ नि, अब जस्तै बाजे पर्ने यस्तै यताउता हुन्छ नि, भेनाजु पर्ने यस्तो, उनीहरूलाई त मैले अनि के अरे भूकम्प गएको टाइममा आफूले सक्ने भनौँ न, धेरै त सकिनँ, थोरै थोरै जस्तै नुन मसलाहरू, मसौरा, तेल, त्यस्तै भनौँ न दाल, चना त्यस्तोहरू लगेर बाँडिदिएको मैले गाउँमा, त्यसरी दिएँ भनौँ न। अनि मलाई त त्यस्तो लाग्दैन। अब कहिले अब व्यापारमा त म अझ म पहिला धेरै दयालु थिएँ जस्तो लाग्छ कि अहिले भन्दा नि। अब व्यापारमा चाहिँ अब आफ्नो पनि लगानी हुन्छ होइन, अनि मान्छेहरूले सस्तोमा माग्दाखेरि के अरे रिस उठ्छ पनि, त्यस्तो स्वाभाविक हो नि व्यापारी भएपछि होइन। अब आफूलाई पनि आफूले किन्दाखेरि पनि उनीहरूले कसरी भनौँ न उ गर्छ के अरे घटाएर दिन मान्दैनन्, अनि घटायो भने सस्तो मागेको यताउता कसरी डोमिनेट गर्छन् होइन, त्यस्तो गर्छ। अब सबैले त त्यस्तो गर्नु न, मान्छेको दिमागमा भर पर्छ। अनि जस्तै अब हामीले पनि यहाँ तरकारी बेच्दाखेरि अब 100 रुपियाँ पर्ने तरकारी छ भने 50 रुपियाँमा 40 रुपियाँमा माग्छ। अनि कति धेरै त्यस्तो बेलामा चाहिँ नरमाइलो लाग्छ क्या, अनि दुःख लाग्छ किन यसरी हेपेर हामीलाई बाटोमा बसेर बेचेको भने हेपेर चाहिँ त्यसरी हो कि जस्तो पनि लाग्छ होइन। तर म त दुःख पाएर त होइन, म त आफ्नै रहरले नै हो भनौँ न। मलाई बाबाआमाको भनौँ न पैसामा कुनै ऊ छैन भनौँ न, आफै दुःख सङ्घर्ष गर्न मन लाग्छ। भविष्यमा गएर पनि आफै सङ्घर्षै गर्ने हो जस्तो त्यस्तो लाग्छ कि। बिहे गरेर गयो भने बुढाकै कमाइ खानुपर्छ भन्ने छैन, सासू ससुराको कमाइ खानुपर्छ भन्ने छैन, आफैले बरु कमाएर बरु आफूले नै बरु सक्षम भएर बरु अरूलाई दिन सकोस् भन्ने जस्तो चाहिँ लाग्छ मलाई। अर्कै लुक्स नै अर्कै थियो भनौँ न।
पहिला अझ राम्री हुनुहुन्थ्यो?
पहिला त अब उमेर पनि राम्रै हो भनौँ न, उमेर अनुसार नै हुन्छ। तर अब जस्तै काठमाडौँ बसेर यहाँ
अहिले चाहिँ कति कति वर्षको पुग्नुभयो तपाईँ?
मैले त धेरै वर्ष भइसक्यो नि, 27-28 वर्ष भइसक्यो
कति? मभन्दा त एक वर्ष कान्छी हुनुहुँदो रहेछ अझै।
भयो नि। के अरे पहिला काठमाडौँ बस्दा चाहिँ होइन 23-24 वर्षको हुँदाखेरि पनि मलाई 23-24 वर्ष, म त अब मगरको छोरी त्यसो ढाँट्दैन नि त। अनि 23-24 वर्ष भयो म भन्दाखेरि पनि मान्छेले पत्याउँदैन नि, भर्खर 16-17 वर्षको भयो जस्तो देखिन्छ, ढाँट्छ तिमी भनेर भन्थ्यो कि। अनि अहिले चाहिँ यहाँ बसेर चाहिँ अलिक बुढी जस्तो देख्यो कि भनौँ, एज त बुढी नै हो, तर हामी मङ्गोलियन जातहरूलाई जति एज गयो नि यङ नै देखिन्छ नि त। तर यहाँ बसेपछि चाहिँ धुलो मैलो भनौँ न, अब नखाने टाइम नखाजाको टाइम, अनि त्यही भएर अलि यहाँनिर बसेपछि अलि भनौँ न लुक्स नै अर्कै भयो कि अब भनौँ न। अब काठमाडौँ बस्दा त मेरो त अर्कै थियो
अनि पहिलाको फोटोहरू हेर्दाखेरि तपाईँलाई उ लाग्दैन?
लाग्छ नि, म यस्तो थियो अहिले यस्तो भयो भनेर कति पिर लाग्छ नि अब भनौँ न। अब यहाँ बस्दाखेरि लुक्स नै अर्कै छ भनौँ न, अब गेटअप नै अर्को छ, लुक्स नै अर्को छ। अब काठमाडौँ बस्दाखेरि अर्कै थिएँ, हुन त काठमाडौँ बस्दा नै के अरे सिधा सादा नै हो भनौँ, सबैले मन पराउँथे। म रिचार्ज कार्ड बेच्दै हिँड्थेँ, अनि त्यहाँको मान्छेहरूले कतिले माया गर्छ, अहिले पनि देख्यो भने त्यहाँ गयो भने माया गर्छ, अब रिचार्ज नबेच्ने भनेर भन्छ होइन। अब भनौँ न, अनि कतिले बुहारी बनाउनु भन्यो, कतिले के भन्यो भनौँ न, तर म त्यसको पछि त लागेन भनौँ न। तर मसँगै कलेज पढ्ने केटीहरू त कति त है कलेज बङ्क गरेर कति केटा साथीहरूसँग घुम्न गए, कति त्यस्तो त्यस्तो थिए होइन। तर म त्यसरी कहिले पनि हिँडिनँ काठमाडौँ बस्दाखेरि भनौँ न, दुःखमै रमाएँ भनौँ न, दुःख गरेँ, भाँडा माझ्न पनि गएँ, लुगा धुन पनि गएँ, मान्छेहरूको दिदी गाउँको आन्टीहरूले काम गर्थ्यो नि त्यसमा, अनि भाँडा माझ्न लुगा धुन, बार्ला बोक्न गएँ, इँटा बोक्न गएँ, इँटा धुन गएँ, त्यसरी भनौँ न काठमाडौँ बस्दाखेरि पनि मैले त्यसरी कमाएँ पनि मैले भनौँ न दुःखी सहाराहरूलाई चाहिँ भनौँ न घर अब बाटोमा भनौँ न अब आफ्नै घर हुनेहरू पनि अब जस्तै
भनेपछि दुःख जति भोग्नु भोगिसक्नु भएको छ। अब
52 घुसा 53 ठक्कर खाएर अनि यहाँसम्म आइपुगेको छु। तर भन्यो भने कथा जस्तै अब मान्छेले पत्याउँदैन होला मैले यसरी दुःख गरेको भनेर, तर मैले धेरै सङ्घर्ष गरेँ काठमाडौँ बसेर। जस्तो यस्तो कुराहरू सम्झ्यो भने अहिले रुनु मन लाग्छ कि भनौँ न, मनैदेखि के भकानेर आउँछ कि रुनु मन लाग्छ यस्तो कुराहरू सम्झ्यो भने। तर यहाँ बसेर बाटोमा बसेर नि धेरै प्रगति गरेँ, जस तरकारीहरू बेचेर भनौँ न 3-4 वर्षको अवधिमा अलिअलि पैसा कमाएर यहीँ जग्गा पनि किनेँ मैले यहीँ माथि।
ए कति वर्षमा?
हजुर कति वर्ष भने तरकारी बेचेको यहाँबाट म 73 साल असोज, 73 साल असोजबाट आएको,
कति वर्षमा तरकारी? 73 भनेपछि त अहिले 77 होइन?
77, अब यो 77 साल असोजमा ठ्याक्कै 4 वर्ष हुन्छ।
4 वर्षमा जग्गा पनि जोडिसक्नुभयो।
किने जस अनि सङ्घर्ष धेरै गरेँ।
ए अब 2080मा चाहिँ के किन्ने?
घर किन्ने होला के भनेर जिस्काइदिएको है।
घर किन्ने? अनि त्यसपछि 40 कटेसी रमाउने होइन त?
तर अब कति साथीहरू कोरियामा, जापानमा, अमेरिकामा छन् है।
अनि लभ गर्नु भएको छ कि भएको छैन?
हजुर
लभ गर्नु भएको छैन?
अहिले यो पनि लिइराखेको त्यस्तो चाहिँ
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड भनेको त अब त्यही अब बोयफ्रेन्ड भने अब मेरो त उनी भइसक्यो, टिका टालन नै भइसक्यो होइन, अब बिहे हुन बाँकी हो, त्यही हो।
हजुर। ए
अहिले मन पराउनु त अब मलाई काठमाडौँ बस्दाखेरि नै कति अब साथीहरूले भनौँ न म सबैले मन पराउँथे भनौँ न, अब बुढाबुढी बुढाबुढी अङ्कल आन्टी सबैले दुःख गर्ने भनेर सबैले उनीहरूले जिस्काउँथे पनि, तिमी जस्तो केटी भए के अरे म भएको भए म त कति ठाउँमा घुम्न जान्थेँ यताउता भनेर भन्थे, जिस्काउँथे।
है
तर म चाहिँ आफ्नै भनौँ न उमा अडिग भएर यसरी सङ्घर्ष गर्नुपर्छ होइन। बुवा मम्मीले पनि त्यही बाटो सिकायो नि त बच्चैदेखिबाट, बुवा मम्मी पनि सङ्घर्ष गरेकै देखेँ बच्चैदेखिबाट होइन। त्यही भएर बुवा मम्मीकै उसलाई पक्षलाई भनौँ न उहाँहरूकै उसलाई अँगालेर चाहिँ अनि त्यसरी म अगाडि बढेँ भनौँ न। तर उहाँहरूले दिएको भनौँ न शिक्षालाई नै भनौँ न बच्चैदेखि भनौँ न अनुशासनमा बस्नु सिकाए भनौँ न, यताउता भनौँ न। अनि त्यही भएर उहाँहरूकै बाटो अँगालेँ र अहिले सफल भनौँ, सफलता पाएँ,
सफल पनि हुनुभयो, भइसक्नु भएको छ।
सफलता नि पाएँ। तर सोचेको थिएँ यस्तो सफलता पाउँछ भनेर, के अरे मतलब हुन्छ नि, सफलता भनौँ सोचेकै थिएन भनौँ न, सोच्नु भएको थिएन, सफलता चाहिँ पाएँ।
सोच्नु भएको थिएन।
जे सङ्घर्ष
कति 2073 भनेपछि कति भयो? 73, 4 वर्षभित्रमा चाहिँ, 4 वर्षभित्रमा जग्गा पनि जोड्नु भयो।
4 वर्षभित्रमा। हजुर, 4 वर्षमा अहिले 2 वर्ष भइसक्यो जग्गा किनेकै, 2 वर्ष
ए भनेपछि 2 वर्षमै जग्गा किनिसक्नु भयो।
किनेको माथि। राम्रै छ व्यापार।
50कोलाई चाहिँ नि 100मा बेचेर चाहिँ।
होइन, त्यस्तो चाहिँ त्यसो नभनौँ, 50 रुपियाँलाई 100 चाहिँ नभनौँ होइन। अब तर यसो नि त
तर होइन, काठमाडौँमा त धेरै महँगो छ नि यो खुर्सानी,
अहिले तरकारी छ, हामीले थोरै बेचेछौँ। त्यतिखेर चाहिँ अब म र एकजना आमा अनि एकजना बहिनी भेनाजुको छोरी मात्रै थियो होइन। अनि 3-4 जना, 2-3 जना मात्रै थियो नि त। अहिले पो कम्पिटिसन छ, धेरैजना मान्छे बस्छ होइन। अहिले चाहिँ लकडाउन भएर कम छ होइन। त्यतिखेर त धेरैजना बस्नु हुँदैन थियो होइन। हामी 2-3जना मात्रै हुन्थ्यौँ। अनि हाम्रो तरकारी नै धेरै हुन्थ्यो नि, 10-12 हजार, 15-20 हजारकै तरकारी लिएर आउँथ्यो एकै दिनमा। अनि त्यो तरकारी सबै जान्थ्यो अब बाटोमा विशेष गरी होटलमा अथवा यतै काठमाडौँतिर अब भनौँ न तरकारी नहुनेहरूले लानुहुन्थ्यो।
विशेष गरी होटलमा जान्छ होला होइन?
अब फेरि यसो पनि होला नि, अब भर्खरको अब हामी जस्तो केटी मान्छेहरू बेचेर बस्दा उनीहरूलाई पनि दया माया लाग्थ्यो होला, अनि लगिदिन्थ्यो नि त, त्यस्तो हो नि त।
ए
अनि जसो धेरै तरकारी राख्थ्यो त्यतिखेर मैले एकै राम्रो देखेर त्यो पनि हुन सक्छ, कुनै कुनैले कति राम्री बहिनी बसेको छ तरकारी खोइ त्यो पनि हुनसक्छ।
के राम्रो देखेर त लग्यो होइन? हो नि
अब हामीलाई त्यस्तो उनी मतलबै हुँदैन, हामीहरू त अब आफ्नै तरकारीमै ध्यान हुन्छ। अहिले पो मसँग तरकारी छैन, अब त्यतिखेर त तरकारी एकदमै धेरै हुन्थ्यो होइन, यहाँदेखि यहाँसम्म धकिने गरेर हुन्थ्यो। अनि तरकारी मेरो दिनभरि नै तरकारी मिलाउने बेच्ने, तरकारी मिलाउने बेच्ने, कसरी मान्छेलाई राम्रो देखाउने तरकारी कसरी बिक्री गर्ने भनेर ध्यान हुन्छ होइन।
है।
अनि तरकारी मिलाउँदैमा दिन जान्छ, अनि बेच्दैमा दिन जान्छ, अरूले हेऱ्यो नहेऱ्यो केही मतलबै हुँदैन। त्यही हो।
हजुरको नाम चाहिँ के नि?
मेरो नाम रमा आले मगर।
रमा आले मगर।
हजुर। अनि
घर त माथि, घर माथि।
घर मेरो यहीँ माथि हो, तर घर त घर दिदीको घर हो, म चाहिँ दिदी भेनाजुसँग बस्ने हो। मेरो घर त पाँचखाल हो काभ्रे। त्यो हो। अनि त्यो बेलामा चाहिँ अब धेरै तरकारी हुन्थ्यो कि हामीहरूसँग। अब यो सिमी ल्यायो भने 50-60 केजी हुन्थ्यो, काँक्रो ल्यायो भने 150-200 केजी त्यस्तो त्यस्तो हुन्थ्यो नि त। अनि गोलभेडा 4-5 क्रेट एकै दिनमा पठाउँथ्यो। त्यही भएर चाहिँ त्यतिखेर अलिक पैसा कमाइ भयो। दाइ आइस न, खुर्सानीहरू लानुहोस्।
लैजानु काँक्रो लैजानुहोस् अङ्कल। ए अङ्कल,
के लानुहुन्छ दाइ?
नास्पाती
नस्पाती लगिस न, मिलाएर दिन्छु नि।
कति मिठो बोल्नुहुन्छ दिदीहरूले।
मिठो नबोलेको व्यापार गर्ने मान्छेले मिठो नबोले कसले गर्छ?
अनि
हामीले गर्नु भने हामीलाई त गाली गर्छ।
हजुर
व्यापार गर्ने मान्छेले मिठो नबोल्यो भने कसले मिठो बोल्नुहुन्छ?
मिठो छ यो।
मिठो छ दाइ, एकदम मिठो।
मैले पनि लिएर गएँ, मैले पनि हालेँ 1 केजी जति खुर्सानी लगेँ।
उहाँले पनि राख्नु भएको छ।
काँक्रो लैजानुहोस्।
ठम्मा क्या
राम्रो छ। त्यो निग्रो हो दाइ,
निउरी नै होला,
यो झन् अर्ग्यानिक हो कि वनको हो कि दाइ?
लैजानुहुन्छ?
निउरी होला
निउरो खानु भएको हुन्छ हो।
अनि उता भाइ हेटौडा उता के भन्छ, मकवानपुर हेटौडाको माथि के भन्ने गाउँमा के अरे के जातको मान्छे
कसरी बहिनी यो
100मा दिएको दाइ केजीको।
केजी 100?
हजुर।
महँगो भयो नि त यो,
महँगो त अब अहिले परिवेशमा के महँगो भन्नु, अब अरूहरूको देशको स्याउ सुन्तलाहरू किनभने 200 पर्छ केजीको, आफ्नो देशको त सस्तै छ नि।
महँगो भयो जस्तो लाग्यो मलाई त।
किलोको।
काँक्रो कसरी? काँक्रो चाहिँ
230को भयो दाइ, 250 गर्नुहोस् ल दाइ।
गर्नु चाहिने
झन् यस्तो मिठो हुन्छ नि उनीहरूको
कलिलो छ त दाइ, काँक्रो लोकल हो नि त।
कलिलो छ।
म
राम्रो छ त दाइ, लगिदिनु न, म मिलाइदिन्छु। यो अलि मसिनो भएर घामले ओइलाइछ क्या।
दाइ खाना त यो झन् मजा आउँछ नि, राम्रो हुन्छ कि?
अँ दाइ खुर्सानी पनि लगेछ है।
ए अँ त्यहाँ पनि रहेछ नि त, यो पनि राम्रो हुन्छ।
अँ बहिनीको हो, मेरो काँक्रो आउँदैछ आचापुरीबाट।
तपाईँको काँक्रा चाहिँ किन सुकेर यस्तो त?
यो हिजो व्यापार गरेन बसेन, अस्तितिरको हो त्यही भएर। नै यो अस्तिको काँक्रो हो कि, हिजो व्यापार बसेन नि त। अनि यहाँ
छिपेको छ भने
नास्पाती कसरी छ?
नस्पाती 100मा दिएको दाइ, केजीको 100मा दिएको।
सेमा दिएको हामीलाई पनि सेमा लियो।
मेरो काँक्रो चाहिँ आचापुरीबाट आउँदैछ, तामाङ दिदीहरूले लगाउनुहुन्छ, उहाँहरूले ल्याइदिनुहुन्छ।
ए
अहिले एकछिनमा आउँदैछ।
यही हो।
दिएन दाइ, राम्रो छ।
म
लानु दाइ राम्रो छ कि ताजा छ, अघि भर्खरै टिपेर ल्याउनु भयो आमाहरूले।
कति गरे बहिनी?
180को भयो।
दाइ खुर्सानी लगेपछि ल है
कति भयो? कति भयो बहिनी?
मेरो 250 भयो दाइ।
250, 180, 300, 430 होला होइन?
मसँग त चेन्ज पैसा पनि छैन।
टोटल 430 कटाउनु, 170 दिनु अनि त्यहाँ बहिनीलाई मिलाउनु 80 रुपियाँ, 180।
लैजान्न, राम्रो छ।
180, यो 250।
आमा हजुर के अरे आरे नि मसँग पैसा
230, 430 यहाँ
250।
430 होइन?
मेरो 250 भयो, नानी कति भयो?
नानीको 180,
250 भयो,
250, 300, 380 भयो होला। 250 भनेपछि 430 हो।
430।
430,
चेपाङ जाति भनेको चेपाङ जाति छ नि उतातिर, हेटौँडा मकवानपुरतिर चाहिँ एकदम पिछडिएको अवस्थामा भनौँ न एकदम।
तपाईँको कति?
हजुर मेरो 250 आउँ किन अनि ए
250, 430 भयो भने
ए खोइ त्यो 10 दिन त लाउनु यो
30 रुपियाँ हिसाब 430 रुपियाँ।
करेला पनि
दाइ बेसी
ल 430, यसले 70 पैसा 500 भएन।
लैजानु न अङ्कल।
हो।
अङ्कल
यो करेला कसरी?
आलेको भुटी आले
80 दिएको
ल यो सबभन्दा 500 रुपियाँ
यतिमा दिने
यति देऊ न ल, जति आउँछ त्यति देऊ न, भइहाल्यो। 500 किन फेरि पैसा फेरि लाने भनेर नि।
5 हो, फिर्ता लैजानुहुन्न पैसा।
अँ त्यो के अरे एकजना बुढाबुढी दम्पति छ, अनि छोरा थियो अरे, छोरी पाएन अरे।
खै सानो
अनि छोरा चाहिँ के अरे घर ज्वाइँ बस्न गयो अरे भनौँ न, बुहारी ल्याएपछि घर ज्वाइँ भनौँ न ससुरा घरमै गएर बस्यो अरे।
आमा गएपछि
अनि बुढाबुढीलाई स्याहार गर्ने मान्छे छैन अरे, अनि त्यसो भनेर चाहिँ मिडियामा आएको थियो कि। अनि उनीहरूसँग लाउने लुगा पनि छैन, आमा त्यो आमासँग चाहिँ त्यही फर्याचोलो भनौँ न पुरानो भनौँ न, अनि त्यो बुबासँग चाहिँ लगाटी मात्र छ अरे लगाउनेलाई, आङ ढाक्ने कपडा पनि छैन भनेर चाहिँ देखाएको थियो कि।
94 पाइन्ट हो, 92 पाइन्ट हो बहिनी।
ए तपाईँलाई यहाँ 1 केजी बढी नै छ।
अनि राति जाडो महिनामा त राति आगो
ल 92 पाइन्ट
ल
फुकेर अनि सुत्ने, अनि त्यही
त भइहाल्छ नि त्यो पाइन्ट त।
बढी नै छ, ल नेक्स्ट नै हाल्नु
आगोको तापले तातो हुन्छ, अनि त्यसपछि बिहान उठ्दा त पुरै जिउभरि त्यो खरानी नै खरानी लागिरहेको अवस्था त्यस्तो हुन्छ भनेर देखाएको थियो।
फ्याँकिदिनु त म
अनि उनीहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ एकदम मन भएको, तर जाने कसरी त्यहाँनिर, त्यही हो।
ल पालु पऱ्यो।
तपाईँको गाडी होइन के हुँदैन तपाईँलाई यस्तो सस्तोमा पनि
मलाई त्यो यहाँ छ त होइन, त्यो चाहिँ
सहयोगी भावना भएको मान्छे तपाईँ है,
भन्छ हो
यहाँ छँदा होइन,
एकदमै।
ठुलो कुरो भन्ने होइन,
त्यो चाहिँ मलाई उहीँ काठमाडौँ हुँदाखेरि नै थाहा भएको होइन, तर सहयोग गर्ने मन उहीँ काठमाडौँ हुँदाखेरिमा आफूसँग अलिअलि भए नभए पनि भनौँ न सहयोग गर्ने चाहिँ मन
यो
तिम्रो लैजानु अङ्कल, यस्तो झन् आउँछ त नहालेको थियो नि त।
भएको, 8-10 हजार नै पैसा दिन्छु जस्तो दिमागमा आएको होइन, त्यसरी आएको थियो। तर अनि जाने ठाउँ नै भएन कि त्यसरी चाहिँ।
अनि तपाईँले हेर्दा ल
अब म केटी मान्छे एक्लै त्यसरी अब हेटौँडाबाट अझ हेटौँडा भनौँ त्यो सदरमुकाम हो नि त दाइ होइन, हेटौँडा हो, त्यहाँबाट नि कति हो माथि हिँडेर जानुपर्छ अरे कि।
यो के
किन भने क्या
अनि अब केटी मान्छे एक्लै जाने सम्भावना नै छैन। अब साथीहरूलाई भन्यो, साथीहरू पनि त अब अहिले त मसँग त्यति छैन, कलेज छाडेपछि त भनौँ न त्यही हो। फेरि यसो हामी जस्तो सङ्घर्ष गर्ने मान्छेहरूसँग मान्छेहरूको त्यति साथी पनि साथीभाइ नै हुँदैन नि। अब उनीहरू अब भनौँ न हुने खानेहरू त हुने खाने नै हुन्छ। अब हामी जस्तो अब उयो बहिनी र म मात्रै हो साथी अहिले, त्यस्तो साथीहरू पनि छैन है आमा। हामी त त्यही हो, दिनचर्या नै यही हो, तरकारीहरू यसो यता।
तपाईँ त मगर नि, उहाँ चाहिँ तामाङ हो।
ऊ तामाङ हो, अनि ऊ र मलाई तामाङ भाषा पनि आउँछ।
ए, तर बोल्नु हुँदो रहेछ तामाङ नै है।
ऊ र म चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तै भनौँ न, ऊ बहिनी भए पनि अब असल साथी अहिले हामी दुईजना छौँ भनौँ न। काठमाडौँतिर पनि अब साथीहरू त्यही धनी मान्छेहरू हामीसँग साथी हुँदैन। अब भनौँ न साथी खोज्दै कहाँ हिँड्ने, अब त्यही अब कलेज पढ्दाखेरि अलिअलि साथी थिए, उनीहरू पनि आफ्नै दुनियाँमा छन् भनौँ न, कोही अब अमेरिका छन्, कोही जापान कोरिया, कोही कता होइन। अनि हामीहरू यहीँ रोडमा छौँ अहिले। त्यही हो। अनि सहयोग गर्न चाहिँ मन छ, अब त्यसरी अवसर पायो भने पछि अब सहयोग गर्नलाई त्यसरी जानु पर्ला। अब अहिले जाने अवस्थै छैन अहिले यो लकडाउनमा त, त्यही पनि अब त्यसै पछि साथीहरू यताउता मिल्यो भने अब साथी भयो भने चाहिँ सहयोग गर्न जान्छु। अब त्यही।
हस् त है,